मोबाइलको लत चाहिँ कसरी हटाउने त भन्ने विषयमा रहेर मैले 7वटा तपाईहरुलाई चाहिँ तरिकाहरू भन्न गइरहेको छु। र तपाईले पनि यदि तपाईलाई चाहिँ मोबाइलको एडिक्सन छ हैन, मोबाइलमा चाहिँ जतिखेर झुन्डेको झुन्डै जतिखेर चलाएको चलाइ गर्ने बानी छ भने तपाईले यदि आफ्नो प्रोडक्टिभ काममा चाहिँ अरू काममा चाहिँ लगाउनुको लागि चाहिँ केही मैले यसमा यो भिडियो अन्तर्गत रहेर मैले 7वटा टिप्सहरू, 7वटा तरिकाहरू बताउन गइरहेको छु। र तपाईले पनि यो 7वटा टिप्सहरू तपाईले आफ्नो लाइफमा लागू गर्नुभयो भने, आफ्नो लाइफमा तपाईले अप्लाई गर्नुभयो भने पक्कै पनि तपाईले मोबाइलको लत हटाउन सक्नुहुन्छ, मोबाइलको एडिक्सनबाट टाढा रहन सक्नुहुन्छ। 1 नम्बरमा छ सेट बाउन्ड्रिज। तपाई टेबलमा जानुभयो त्यहाँ पनि मोबाइल चलाउनु भयो, तपाई किचन डाइनिङ टेबलमा जानुभयो तपाई त्यहाँ पनि तपाईले मोबाइल चलाउनु भयो, तपाईले एभ्रिवेयर हुन्छ नि, तपाईको पढ्ने ठाउँमा पनि तपाईले मोबाइल चलाउनु भयो, तपाईले सुत्ने ठाउँमा तपाईले मोबाइल चलाउनु भयो, तर तपाईले पढ्ने अनि खाने ठाउँमा पनि तपाईले मोबाइल चलाउनु भयो भने मान्छेहरू टोयलेटमा चाहिँ मोबाइल चलाएर बस्छ। यस्तो किसिमको ह्याबिटहरू, यस्तो किसिमको लतहरूबाट चाहिँ तपाई बच्नको लागि तपाईहरूले बाउन्ड्रिजहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। Avoid before bed and during the meal. के तपाई बेडमा जानुभन्दा पहिला तपाईले मोबाइल नचलाउने गर्नुहोस्। 1 घन्टा आधा घन्टा पहिलादेखि नै तपाईले छोडिदिनुहोस् मोबाइल यदि चलाउनुहुन्छ भने त्यहाँभन्दा पहिले। तर तपाईँ यदि बेडमा जानुभन्दा अगाडि चाहिँ तपाईँले 1-2 घन्टा मोबाइल चलाएर चाहिँ बल्ल बेडमा जानुभयो भने तपाईँको निन्द्राको कोटा चाहिँ सबैभन्दा तपाईँले चाहिँ राम्रोसँग निन्द्रा पर्दैन। त्यो भएको हुनाले तपाईँ खाना खाइरहेको बेलामा चाहिँ मोबाइल हेर्ने अनि बेडमा पल्टेर चाहिँ मोबाइल हेर्ने गर्नुभएको छ भने यो कुरालाई तपाईँले हटाउनै पर्ने हुन्छ। अनि तपाईँले बाउन्ड्रिजहरू सेट गर्नुहोस् क्या, जस्तै बेडमा आइसकेपछि म मोबाइल चलाउँदिनँ, जस्तै टेबलमा गइसकेपछि म त्यहाँ चाहिँ पढ्छु, पढिसकेपछि पढ्ने टाइममा चाहिँ म चलाउँदिनँ भन्ने त्यो यसरी चाहिँ तपाईँले सर्टेन बाउन्ड्रीहरू, क्राइटेरियाहरू चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। 2 नम्बरमा छ डिसेबल नोटिफिकेसन। तपाईँले जुनसुकै जस्तै फेसबुकको नोटिफिकेसन भयो, सबै साथीहरूसँग बोलिरहनु भएको छ, सबै त्यो नोटिफिकेसनलाई चाहिँ तपाईँले डिसेबल गर्नुहोस्। त्यो नोटिफिकेसनलाई तपाईँले डिसेबल गर्नुभयो भने अनि त्यहाँबाट नोटिफिकेसन चाहिँ कम आउँछ, अनि ट्याङ अनि त्यो चाहिँ साउन्डहरू चाहिँ बज्यो भने नोटिफिकेसन आएको आइ गऱ्यो भने तपाईँले चाहिँ एकैछिन छिर्छु, एकैछिन नोटिफिकेसन हेर्छु अरू के के आयो भनेर चाहिँ तपाईँ त्यहाँतिर तपाईँको ध्यान जान्छ कि। त्यो भएको हुनाले तपाईँ डिसेबल नोटिफिकेसन अफ गर्नुभयो भने यसले चाहिँ डिस्ट्र्याक्सन चाहिँ तपाईँको एकदमै के गर्छ, घटाएर लिन्छ। त्यो भएको हुनाले तपाईँले सोसल मिडियाको जतिसुकै तपाईँसँग एप्लिकेसन छ त्यो एप्लिकेसनको नोटिफिकेसनलाई डिसेबल गरिदिनुहोस्। त्यसै गरी 3 नम्बरमा छ फाइन्ड अल्टरनेटिभ्स। अल्टरनेटिभहरू चाहिँ तपाईँले चुज गर्नुहोस्, एक्स्ट्रा कामहरूमा चाहिँ इन्भल्भ हुनुहोस्। जतिखेर मोबाइल चलाएको चलायो भने कि तपाईँ कुनै बेला चाहिँ राम्रो बुकहरू, तपाईँलाई कुन बुक मनपर्छ, कस्तो खालको पुस्तक मनपर्छ त्यो पुस्तक पढ्नुहोस्। कुनै बेला तपाईँ एक्सर्साइज गर्नुहोस्, अनि एक्सर्साइज तपाईँलाई चाहिँ जुम्बा डान्स मनपर्छ कि, तपाईँलाई सिङ्गिङ मनपर्छ कि, तपाईँलाई चाहिँ कुनै आर्ट ड्रइङ गर्न मनपर्छ कि, अनि तपाईँको चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्नुहोस्। धेरैजसो मानिसहरूको अहिले चाहिँ प्रब्लम के छ भन्दाखेरि फ्यामिली मेम्बरहरू चाहिँ बसिरहेको हुन्छ अनि एउटा उतातिर फर्केको हुन्छ अनि मोबाइल चलिरहेको हुन्छ, एउटा यतातिर फर्केको हुन्छ मोबाइल चलाइरहेको हुन्छ। अनि यसले चाहिँ के भयो भन्दाखेरि यो एउटा मोबाइल ग्याजेट्स, एउटा ग्याजेट्स भएपछि कोही नचाहिने जस्तो चाहिँ ठान्छ मान्छेले। तर यस्तो किसिमको चाहिँ जुन एउटा भर्चुअल वर्ल्डमा जुन एउटा सोसल मिडिया एउटा टेक्नोलोजीले गर्दाखेरि मान्छेलाई एकदमै उनीहरूको चाहिँ लभ अफेक्सन भन्ने कुरा, उनीहरूको चाहिँ सोसियलाइजेसन भन्ने कुरा, उनीहरूको सामाजिककरण अथवा आफ्नो सोसाइटी, आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ कसरी उनीहरूसँग चाहिँ कुरा गर्ने, कसरी डिल गर्ने भन्ने कुराबाट चाहिँ अलिक टाढा देख्न सक्छौँ। रिडिङ अनि एक्सर्साइज अनि एक्स्ट्रा काममा चाहिँ फोकस गर्नु पर्यो। त्यसै गरी 4 नम्बरमा छ प्र्याक्टिस माइन्डफुलनेस। तपाईँ प्र्याक्टिस गर्नुहोस्। माइन्डफुलनेस भनेको तपाईँ मेडिटेसनलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्, तपाईँ एउटा माइन्डफुल प्र्याक्टिसेस योगा गर्नुहोस्। अनि योगाले, माइन्डफुल प्र्याक्टिसेस मेडिटेसनले अनि तपाईँ एकदमै कन्सियस भएर चाहिँ बस्नुभयो भने ल म यति समयमा चाहिँ चलाउँछु, 30 मिनट जति मोबाइल चलाउँछु, यो 30 मिनट मोबाइल चलाए बापत मैले चाहिँ 1-2 घन्टा अथवा 1 घन्टा 1.5 घन्टासम्म त्यो बुक पढ्छु भन्ने टाइपको चाहिँ तपाईँले एकदमै त्यसलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा छ सिक सपोर्ट। होइन, तपाईँलाई चाहिँ धेरै लत नै लागिसक्यो भने अनि आफ्नो फ्यामिली फ्रेन्डहरूसँग सपोर्ट माग्नुहोस्, अनि फ्यामिलीहरूसँग फ्रेन्डहरूसँग प्रोफेसनल कुनै एउटा रिजनिङ प्रोफेसनल पिपलहरूसँग उनीहरूसँग बस्नुहोस्। मलाई यस्तो भयो भने एडिक्सनलाई चाहिँ तपाईँले चाहिँ हटाउनु पर्ने हुन्छ। कुनै पनि राम्रो कुराको जस्तै हुन्छ नि, तपाईँले चाहिँ कुनै सफलताको लागि चाहिँ कुनै पनि काम गर्नुभएको छ, कुनै पनि सफलताको लागि एडिक्सन छ भने एकदम राम्रो हो। तर तपाईँले चाहिँ मोबाइल अननेसेसरी कुराहरू सोसल मिडियामा चाहिँ धेरै टाइम स्पेन्ड गरेर अनावश्यक तपाईँले कसैलाई च्याट गरिरहनु भएको छ भने, कसैलाई चाहिँ तपाईँले अनावश्यक हिसाबमा चाहिँ रिप्लाई गरिरहनु भएको छ, मेसेज गरिरहनु भएको छ। म देख्छु कि धेरै मान्छेले चाहिँ कमेन्ट गरेको हुन्छ, अर्कोलाई गाली गरे आउँछ, अर्कोलाई गाली, त्यस्तो टाइपको चाहिँ त्यो वेस्ट अफ टाइम हो। त्यो टाइमलाई चाहिँ वेस्ट नगरेर तपाईँले आफूले आफूलाई कसरी प्रोडक्टिभली अगाडि बढाउने, ज्ञानहरू, नयाँ नलेजहरू चाहिँ कसरी सिक्ने त, कसरी आफूमा भएको कमजोरीहरूलाई कसरी सुधार्ने भन्ने बारेमा तपाईँले फोकस गर्नुपर्ने हुन्छ। त्यो 24 घन्टा तपाईँले मोबाइललाई भन्दा पनि तपाईँले आफूले आफूमा भएको चाहिँ चेन्जेसहरू ल्याउनको लागि, त्यसलाई चेन्जेसहरू चाहिँ आफूले आफूलाई अपग्रेड गर्नको लागि, आफूले आफूलाई बदल्नको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ। 6 नम्बरमा छ कट अफ the mobile. मोबाइललाई चाहिँ साइडमा राख्नुहोस् कि तपाईँ पढिरहनु भएको छ, साइडतिर तपाईँले बुक हेरिरहनु पढिरहनु भएको छ, तर साइडतिर चाहिँ मोबाइल राखिरहनु भएको छ अनि मोबाइलमा नोटिफिकेसन बज्छ। नोटिफिकेसन बजेपछि अनि हाम्रो ह्युमन चाहिँ एउटा नेचर चाहिँ के हुन्छ भन्दाखेरि पेन अलिकति पढ्दाखेरि, नलेज गर्दा पढ्दाखेरि त हल्का अलिकति गाह्रो लाग्छ नि त पढ्न मान्छेलाई। अनि त्यसपछि उनीहरूले प्लेजरतिर जान्छ कि पेनभन्दा पनि मान्छेले सर्ट टर्म चाहिँ प्लेजरमा जान्छ, लङ टर्म चाहिँ पेन उसले फेस गरेर आउँछ। तपाईँ चाहिँ सर्ट टर्म चाहिँ पेन अहिले चाहिँ फेस गरिरहनु भएको छ भने तपाईँ लङ टर्म तपाईँ एकदम प्लेजर तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले अहिले चाहिँ मोबाइल डिभाइसबाट चाहिँ टाढा राख्नुहोस्, त्यसलाई स्विच अफ गरेर राख्नुहोस्, त्यसलाई साइडमा राख्नुहोस् र तपाईँको आफ्नो गोल के छ, तपाईँको भिजन के छ, तपाईँको चाहिँ के गर्न चाहनुहुन्छ, फ्युचरमा गएर के बन्न चाहनुहुन्छ, त्यो गोल ओरिएन्टेड रहेर चाहिँ काम गर्नुहोस् कि तपाईँ। यसको मतलब यो होइन कि कटअफ भन्नाले मोबाइलै नचलाउनु भनेको, मोबाइलमा पनि धेरै कुराहरू हुन्छ, धेरै जान्ने कुराहरू, धेरै नलेजहरू, धेरै इन्फर्मेसनहरू हुन्छ। जस्ट इन्फर्मेसनको टुलको हिसाबमा लिनुहोस् होइन। कसैलाई कम्युनिकेट गर्ने बेलामा, कसैलाई एकचोटि कल गर्ने बेलामा एकचोटि गर्नुहोस् र त्यसलाई चाहिँ साइडतिर राखेर तपाईँले आफ्नो काम आफूले आफूमा चाहिँ अपग्रेड गर्नुहोस्, आफूले आफूलाई चाहिँ धेरै टाइम दिनुहोस् कि मोबाइल फोनलाई भन्दा। त्यसै गरी 7 नम्बरमा छ sign out your social media. तपाईँले कुनै पनि सोसल मिडिया तपाईँले प्रयोग गरिराख्नु भएको छ भने त्यो सोसल मिडियाबाट चाहिँ धेरै जसो मान्छेहरूले साइन आउट नै गर्दैन। जहिले नोटिफिकेसन आइरहेको हुन्छ, चलाइरहेको हुन्छ, चलाइरहेको हुन्छ, त्यसमा चाहिँ थिचिरहेको हुन्छ, सिधै चाहिँ सजिलो तरिकाले चाहिँ उसले पाउँछ कि। जस्तै फेसबुकमा गयो टक्क गरेर चाहिँ एकदमै सजिलो टाइपको चाहिँ उनी पासवर्ड चाहिँ मोबाइलमा सेभ गरेर राखेको हुन्छ, थिच्ने बित्तिकै अन हुन्छ। तर तपाईँ त्यस्तो नगर्नुहोस् कि तपाईँ के गर्नुहोस् भन्दाखेरि तपाईँ एकदमै पासवर्ड चाहिँ फेसबुक पासवर्ड एकदमै लामो राख्नुहोस्, तपाईँ सेभ गरेर नराख्नुहोस्, पासवर्डलाई सेभ गरेर नराख्नुहोस्। अनि त्यसलाई त्यो पासवर्ड हान्दा हान्दा अलिकति लामो पासवर्ड हान्दा तपाईँलाई चाहिँ दिक्क लाग्ने होस् कि तपाईँलाई जब दिक्क लाग्छ नि, तपाईँलाई उता फेसबुकतिर चाहिँ तपाईँलाई मोबाइलमा दिक्क लाग्छ।